नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज आइतबारको दिन छ र हामीले तपाईहरुको कमेन्टको रिप्लाई लिएर आएका छौँ। र तपाईहरुमध्ये धेरैजसो साथीहरूले चाहिँ यसपालि चाहिँ मलाई चाहिँ फेसबुकमा जुन म्यासेज गर्नुभएको थियो, जति पनि साथीहरू उहाँले चाहिँ नेपालभन्दा बाहिर बस्नुभएको साथीहरूले चाहिँ धेरैजसो मलाई चाहिँ मोबाइलको प्राइसको बारेमा सोध्नुभएको थियो, जुन चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ। र यसको बारेमा पनि हामीले चाहिँ भिडियोहरू बनाएर लिएर आउने चाहिँ तयारी गरिरहेका छौँ। स्पेसली चाहिँ गल्फमा जुन बस्नुभएको थियो उहाँहरूले र इन्डियामा बस्नुभएको साथीहरूले पनि धेरैजसोले कमेन्ट पनि गर्नुभएको छ। र तपाईँहरूमध्ये धेरै साथीहरूले चाहिँ मलाई चाहिँ सोध्नु नै भएको थियो कि यो मोबाइललाई चाहिँ इन्डियामा या चाहिँ गल्फ कन्ट्रीहरूमा अरू कन्ट्रीहरूमा चाहिँ के कति पर्छ भन्ने बारेमा, यसको बारेमा पनि हामीले चाहिँ भिडियो लिएर आउने चाहिँ तयारी गरिरहेका छौँ। तपाईँहरूलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। र तपाईँले चाहिँ हाम्रो यो भिडियो चाहिँ कुन कुन देशबाट हेर्दै हुनुहुन्छ यसको बारेमा पनि हामीलाई कमेन्ट गरिदिनु। र हामीले चाहिँ प्रयास गर्नेछौँ कि तपाईँहरूलाई चाहिँ नेपालमा मात्र नभइकन नेपालभन्दा बाहिर पनि अरू पनि मुलुकहरूमा जहाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूको ठाउँमा चाहिँ त्यो मोबाइलको प्राइस कति छ, कहाँबाट पर्चेस गर्न सक्नुहुन्छ, अफरको बारेमा विभिन्न भिडियोहरू चाहिँ लिएर आउने तयारी गर्नेछौँ। अब लागौँ हामीले चाहिँ आजको पहिलो कमेन्टतर्फ। सीता अधिकारीले भन्नुहुन्छ रेडमी 8 कहिले आउँछ भनेर, जुन चाहिँ हिजो उहाँले चाहिँ पोस्ट गर्नुभएको थियो, हिजोको कमेन्ट हो यो चाहिँ। एक्चुअली चाहिँ रेडमीको सम्पूर्ण मोबाइल जुन चाहिँ रेडमी 8 का सम्पूर्ण मोबाइलहरू चाहिँ अहिले नेपालमा एभाइलेबल छन्, जुन चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा तपाईँले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। अफलाइनमा तपाईँहरूलाई चाहिँ मीकै स्टोरमा 900 भन्दा बढी स्टोरहरू छ। तपाईँ कहाँ बस्नुभएको छ तपाईँको वरिपरि पनि तपाईँले सजिलो तरिकाले मीको स्टोरमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। Redmi Note 8, Redmi Note 8A, Redmi Note 8 Pro सम्पूर्ण मोबाइलहरू चाहिँ अलरेडी नै नेपाली मार्केटमा छन्। अब लागौँ हामी नेक्स्ट कमेन्टमा। नेक्स्ट कमेन्ट चाहिँ विवेकले भन्नुहुन्छ रेडमी नोट 9 प्रोको बारेमा पनि भिडियो बनाउनुहोस्। डेफिनेटली विभिन्न लिक्स रुमरहरू त बाहिर आइसकेको छ, सायद तपाईँहरूले पनि सुन्नुभएको होला। रेडमीको चाहिँ रेडमी नोट जुन 9 छ र 9 प्रो चाहिँ छिटै नै आउँछ भन्ने चाहिँ कन्फिगरेसनहरू सबै आइसकेका छन्। डेफिनेटली म यसको बारेमा चाहिँ भिडियो बनाउने छु विवेक सर। तपाईँले चाहिँ यो भिडियो चाहिँ भोलि नभए पर्सिसम्म चाहिँ पाउनुहुनेछ। डेफिनेटली म यसको बारेमा पनि भिडियो त बनाउने नै छु। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अर्को कमेन्ट रहेको छ विकालले भन्नुभएको छ, उहाँले पनि सेम प्रश्न गर्नुभएको छ, रेडमी नोट 9 प्रो नेपालमा कहिले लन्च हुन्छ ब्रो? मोस्ट प्रोबेबली चाहिँ 2020मा चाहिँ यो आउँछ भन्ने चाहिँ लिक्स रुमरहरू आएको छ। त्यसपछि फेब्रुअरी मार्च अप्रिलमा चाहिँ यदि इन्डियामा लन्च भयो भने त्यसको 1-2 महिनापछि चाहिँ हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। डेफिनेटली हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको होला, सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गरेर चाहिँ अल गर्न चाहिँ नभुल्नु होला, किनभने चाहिँ यो भिडियोहरू चाहिँ हामीले नेपालमा सबैभन्दा पहिला चाहिँ अपलोड गर्ने गरेका छौँ। जुनै पनि मोबाइलहरू चाहिँ नेपालमा लन्च हुन्छ या चाहिँ लिक्स रुमरहरू आएको हुन्छ त्यो चाहिँ हामीले छिटो तरिकाले चाहिँ अपलोड गर्ने चाहिँ प्रयास गरिरहेका छौँ र अपलोड पनि गरिरहेका छौँ। तपाईँले चाहिँ एकदमै पहिले थाहा पाउन सक्नुहुन्छ कि रेडमी नोट 9 चाहिँ नेपालमा कहिले आउँछ र यसको प्राइसको बारेमा। नेक्स्ट सुजनले भन्नुहुन्छ हेलो दा, यो फोनको लागि यो चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो चाहिँ फोनको जुन छ एन्ड्रोइड अपग्रेड चाहिँ आउँछ या आउँदैन भनेर यो चाहिँ ओप्पोको चाहिँ रेनो F2 को बारेमा थियो। डेफिनेटली त्यहाँ चाहिँ अफिसियली रूपमा पनि उनीहरूले भनिसकेका छन् कि हामीले चाहिँ कलर ओएसलाई देख्न सकिन्छ, जुन चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ मोबाइलहरू चाहिँ सम्पूर्णलाई दिएका छैनन्, कुनै मोबाइलहरूलाई चाहिँ उनीहरूले दिइसकेका छन्, लिमिटेड एडिसनका मोबाइलहरूलाई चाहिँ उनीहरूले बेटा भर्सन दिइसकेका छन्, जुन चाहिँ एन्ड्रोइड 10मा चाहिँ अपग्रेड गरिएको छ। सो डेफिनेटली हामीले चाहिँ त्यसको अपडेट चाहिँ पाउने नै छौँ। अब हामी चाहिँ अर्को कमेन्टतर्फ लागौँ। केदार पाण्डेले भन्नुभएको थियो रिप्लाईको बारेमा भन्नुभएको थियो, सोधेको प्रश्नहरू दिएन भन्ने कुराहरू आएको थियो। I'm really sorry about it, किनभने चाहिँ युट्युब मात्र मेरो चाहिँ होइन, यो चाहिँ मैले पार्ट टाइम आफ्नो हबिजको लागि गरेको र मेरो आफ्नै चाहिँ ड्युटीहरू पनि गर्नुपर्ने हुन्छ र अरू पर्सनल कामहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ हल्का बिजी हुन्छु। यस्तो बिजी भएको खण्डमा पनि मैले तपाईँलाई चाहिँ प्रत्येक दिन एउटा एउटा भिडियो चाहिँ दिएकै छु होइन। र अर्को चाहिँ तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई म दिने प्रयास गरिरहेको छु। त्यसको कारणले गर्दाखेरि होइन दिन नसक्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यो चाहिँ क्युएनए एउटा सेक्सन लिएर आएको, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ जवाब चाहिँ म डेफिनेटली दिनेछु। तपाईँहरूले चाहिँ आइतबार चाहिँ यो भिडियो चाहिँ पाउनुहुनेछ र तपाईँहरूले यदि कुनै पनि प्रश्न छ भने चाहिँ ह्यास आस्क पविन्द्र गर्नु भने चाहिँ मलाई पनि एकदमै सजिलो हुन्छ। तपाईँले चाहिँ फेसबुकमा त्यता जुनै पनि सोसल ह्यान्डलमा चाहिँ यो लेख्नुभयो भने चाहिँ मैले चाहिँ जुन हाम्रो जति पनि क्वेसनहरू छ त्यसको एन्सर चाहिँ म आइतबार तपाईँलाई दिने नै छु। किनभने प्रत्येकको एउटा एउटा चाहिँ एन्सर दिनलाई चाहिँ मसँग त्यति धेरै टाइम पनि नभएको कारणले गर्दाखेरि हो, या तपाईँले चाहिँ डाइरेक्ट मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुभयो भने पनि म चाहिँ तपाईँको चाहिँ एन्सर चाहिँ छिटै दिने चाहिँ प्रयास गर्नेछु। अब हामी चाहिँ अर्को कमेन्टतर्फ लागौँ। नवीन पौडेलले भन्नुहुन्छ गेमको लागि कुन मोबाइल बेस्ट हुन्छ भनिदिनु पर्यो।
एक्चुअली गेमिङको लागि चाहिँ अब त्यो तपाईँको बजेटमा पनि भर पर्छ, नत्र त एसुसको ROG one of the best gaming mobile रहेको छ, जुन त्यसको साथसाथमा चाहिँ रेड मेजिक 3 पनि रहेको छ, जुन चाहिँ अहिले चाहिँ नेपालमा तपाईँले लगभग 60,000मा पाउनुहुन्छ भनेपछि हामीले चाहिँ रेडमीको रेडमी K20 Pro पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथै अहिले भर्खरै जुन आएको छ रेडमी नोट 8 Pro पनि गेमिङको लागि चाहिँ एकदमै राम्रो छ, जसमा चाहिँ हामीले चाहिँ मिडियाटेकको हिलियो G90T को चाहिँ प्रोसेसरलाई देख्न सक्छौँ। स्पेसल्ली यो प्रोसेसर बनेकै नै गेमको लागि भनेपछि यी मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेका छन्। अब हामी लागौँ अर्को कमेन्टतर्फ। दिपेश पोखरेलले भन्नुभएको छ इन्डियामा यसलाई कति पर्छ भनेर भन्नुभएको थियो। उसले चाहिँ उहाँको बारेमा मैले चाहिँ अलरेडी नै रिप्लाई दिइसकेको छु। सामसुङ ग्यालेक्सी A50s चाहिँ इन्डियामा चाहिँ 19,999मा फ्लिपकार्टमा बेचिरहेका छन् भने चाहिँ तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, मैले तपाईँलाई पहिले पनि भनिसकेँ, तपाईँहरू चाहिँ कुन कुन देशबाट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ कृपया हाम्रो तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यसको कारणले हुन्छ के भनेपछि हामीले चाहिँ ट्राई गरिरहेका छौँ कि नेपालमा मात्र नभइकन नेपाल बाहिर जति पनि चाहिँ हाम्रो दाजुभाइहरू बस्नुभएको छ तपाईँहरूको लागि पनि तपाईँको एरियामा चाहिँ कहाँ चाहिँ मोबाइल राम्रो पाउँछ, कुन पसलमा पाउँछ, अफरहरू, मोबाइलका जुन यिनीहरूको चाहिँ प्राइसहरू हुन्छ, यी सम्पूर्ण चिजहरूलाई हामीले चाहिँ लिएर आउने प्रयास गरिरहेका छौँ। तपाईँहरूमध्ये धेरै जो साथीहरूले चाहिँ मलाई चाहिँ फेसबुकमा सोध्नुभएको थियो, मैले धेरैलाई भने, स्पेसली चाहिँ दुबई, मलेसिया, साउदी अरेबियामा बस्नुभएको साथीहरूले र इन्डियामा बस्नुभएको साथीहरूले चाहिँ मलाई एकदमै बढी मात्रामा सोध्नुभएको थियो, जुन चाहिँ मलाई एकदमै खुसी पनि लाग्यो र तपाईँहरूमध्ये धेरैको चाहिँ मैले रिप्लाई पनि दिएको थिएँ। भनेपछि अहिले हामीले चाहिँ सायद चाहिँ भिडियो नै लिएर आउनेछौँ, यसको सम्पूर्ण कन्फिगरेसन यो प्राइसमा तपाईँले यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँहरूले चाहिँ पसलको नाम र नभए अनलाइन सपिङहरूको लिङ्क पनि तपाईँहरूलाई दिने प्रयास त गर्ने नै छु। नेक्स्ट कमेन्ट रहेको छ ट्रस्टमीले भन्नुभएको छ आइफोन 12 प्रोको प्राइस भनिदिनुहोस्। अब चाहिँ डेफिनेटली चाहिँ लिक्स र रुमरहरू चाहिँ आइसकेको छ, तपाईँलाई थाहा नै छ। मैले चाहिँ सायद होइन छिटै नै लिक्स र रुमरहरू पनि लिएर आउँछ। हामी चाहिँ 3-4वटा भिडियो चाहिँ एउटै टपिकमा तपाईँले देख्नुहुन्छ, लिक्स र रुमरहरू चाहिँ इन्टरनेसनलमा चाहिँ कति प्राइस पर्यो, त्यसपछि नेपालमा आएपछि हामीले नेपालको बारेमा नि भन्ने गर्छौँ। चाहिँ डेफिनेटली आइफोन 12 को बारेमा पनि म तपाईँलाई चाहिँ भिडियो छिटै लिएर आउनेछु। विभिन्न लिक्सहरू त बाहिर आएको छ, तर चाहिँ जुनबाट मैले जुन सोर्स हुन्छ नि, जुन सोर्सबाट चाहिँ मैले विश्वास गर्छु र मैले चाहिँ त्यो सोर्सबाट चाहिँ न्युज ल्याउँछु, त्यहाँ चाहिँ अहिलेसम्म त्यस्तो धक्का नआएको कारणले गर्दा डेफिनेटली हामी चाहिँ जनवरी या एन्ड अफ डिसेम्बरमा चाहिँ यसको बारेमा पनि लिएर आउनेछौँ। ट्रस्ट मी है, तपाईँको नाम पनि ट्रस्ट मी लेख्नुभएको छ, सो प्लिज ट्रस्ट मी। अब हामी जाउँ नेक्स्ट। बलरामले भन्नुभएको छ यो मोबाइल पनि A5 जस्तै ब्याट्री यो चाहिँ उहाँले के भन्नुभएको थियो भने चाहिँ सामसुङ ग्यालेक्सी A50s को चाहिँ प्राइसको घटेको बारेमा मैले भिडियो बनाएको थिएँ र उहाँले चाहिँ यसमा कमेन्ट गर्नुभएको थियो कि ब्याट्री चाहिँ जुन छ सामसुङ ग्यालेक्सी A50 को एकदमै बढी मात्रामा सकियो भन्ने चाहिँ कुरोहरू आएको थियो। फर्स्ट अफ अल त म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु, जब पनि तपाईँहरूले चाहिँ मोबाइलहरू पर्चेस गर्नुहुन्छ तपाईँले यसको वारेन्टी हेर्नु होला होइन, सकेसम्म चाहिँ पसलबाट गएर किन्नु होला या चाहिँ उनीहरूको चाहिँ अनलाइनबाट किन्नुभयो भने तपाईँलाई राम्रै हुन्छ, दराजबाट र चाहिँ सस्तो डिलहरू अरू पनि विभिन्न अनलाइनहरू छ जुन तपाईँले विश्वास गर्नुहुन्छ भने चाहिँ या मैले चाहिँ तपाईँलाई गाइड पनि गर्न सक्छु। एकदमै राम्रो पसलबाट तपाईँले किन्नु होला जहाँ चाहिँ राम्रो वारेन्टी दिन्छ भन्ने बारेमा, किनभने I don't want to blame anyone, तर चाहिँ कस्तो हुन्छ भनेपछि कुनै कुनैमा चाहिँ अब पुरानो चिजहरू पनि आउँछ, त्यो भनौँ न डिफल्ट भएको प्रब्लम भएको चिजहरू पनि आउँछ जुन चाहिँ तपाईँलाई पर्न पनि सक्ने हुन्छ। त्यसको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ एकदमै के भनौँ राम्रो पसलबाट चाहिँ पर्चेस गर्नु राम्रो हुन्छ। मेन चाहिँ तपाईँले चाहिँ वारेन्टी हेर्नु होला। र चाहिँ यसको चाहिँ ब्याट्री चाहिँ खै मलाई त्यस्तो लाग्दैन होइन, मैले चाहिँ ब्याट्रीको बारेमा त्यति चाहिँ हेरेन, तर ब्याट्री चाहिँ अब 4000 mAh को ब्याट्री चाहिँ राम्रो तरिकाले खप्न पर्ने, छिटो नसकिने पर्ने। र अर्को चाहिँ तपाईँले चाहिँ कस्तो खालका एप्लिकेसनहरू हाल्नुभएको छ, ब्याकग्राउन्डमा कुनै पनि तपाईँको चाहिँ एप्सहरू चलिरहेको छ कि त्यस्तो कारणले गर्दा पनि हुन्छ, जुन चाहिँ तपाईँले वाहियात एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि तपाईँको ब्याट्री चाहिँ सकिने चाहिँ सम्भावना एकदमै बढी मात्रामा हुन्छ। तपाईँहरू चाहिँ अरू ठाउँबाट APK फाइलहरूलाई डाउनलोड गर्नुभयो भने पनि त्यहाँ चाहिँ भाइरसहरू हुन्छ, मालवेयरहरू हुन्छ, जुन स्पाई एप्सहरू भनिन्छ, त्यसले गर्दाखेरि पनि ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, उनीहरू आफ्नो विज्ञापन चलाइरहेको हुन्छ ब्याकग्राउन्डमा, जुन चाहिँ तपाईँलाई थाहा नै हुँदैन कि पछाडिपट्टि विज्ञापनहरू चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको ब्याट्री चाहिँ छिटै सकिने चाहिँ कारण त्यो पनि हुन्छ। तर म चाहिँ के हुन्छ भनेपछि फर्स्ट यदि तपाईँले चाहिँ कहीँबाट नयाँ मोबाइल किन्नुहुन्छ भने चाहिँ वारेन्टी हेर्नु होला र तपाईँको वारेन्टी छ भने चाहिँ वारेन्टीमा गर्न सक्नुहुन्छ। र अरू जस्तै भन्छ गुगल प्ले स्टोरभन्दा बाहिरबाट चाहिँ एपिकेहरू चाहिँ फाइलहरू चाहिँ डाउनलोड नगर्नु होला, आफूले युज नगर्ने धेरै मात्रामा भएको चाहिँ जे पनि चाहिँ सफ्टवेयरहरू चाहिँ आफ्नो मोबाइलमा डाउनलोड नगर्दा नै बेस्ट हुन्छ। अब हामी जाउँ अर्को कमेन्टतर्फ। आर्य पौडेलले भन्छ हुवाईले आफ्नो एन्ड्रोइड लन्च गरेको छ। हुवावेले चाहिँ एक्चुअली के भन्छ, उसले चाहिँ आफ्नै एउटा चाहिँ अपरेटिङ सिस्टम चाहिँ रेडी गरिरहेको छ। चाइनामा चाहिँ उनीहरूले चाहिँ कुनै डिभाइसमा चाहिँ त्यो अपरेटिङ सिस्टमलाई राखेका पनि छन्, उनीहरूले लन्च पनि गरिसकेका छन् र इन्टरनेसनल मार्केटमा चाहिँ हुवावेले चाहिँ अहिलेसम्म लिएको छैन। जुन चाहिँ हार्मोन ओएस थियो, यस्तै नाम अब के भनेर आउँछ, त्यो दुई तिनवटा अपरेटिङ सिस्टम उनीहरूसँग छ भन्ने कुराहरू आइरहेको थियो। भनेपछि अहिले जति पनि नयाँहरू आएको छ ती मोबाइलहरूमा चाहिँ हामीले चाहिँ एन्ड्रोइड 10लाई पनि देखिरहेका छौँ। एन्ड्रोइड 10कै चाहिँ उनीहरूले अपरेटिङ सिस्टम युज गरेका छन्, तर त्यसमा चाहिँ गुगलका एप्लिकेसनहरू छैनन्। मोस्ट प्रोबब्ली चाहिँ युएसएको जुन छ र चाइनाको ट्रेड वार चाहिँ उनीहरूको मिल्न गइरहेको छ। तर चाहिँ जुन हुवावेको सिओले चाहिँ के भनेका थिए भनेपछि यदि हामी चाहिँ अमेरिका बिना पनि आफ्नो मोबाइलहरू जुन छ, जति पनि मोबाइल कम्पनी उनीहरूले बनाउँछन्, एक्चुअली जति पनि मोबाइलहरू बनाउँछन् होइन, मोबाइलमा चाहिँ हामी नम्बर 1 पोजिसनमा हुन्छौँ। बिना अमेरिका बिना पनि हामी चाहिँ आफ्नो चाहिँ जुन स्थान छ त्यो हामीले चाहिँ ह्यान्डल भनौँ न ग्र्याब गरेर राख्न सक्छौँ भने जस्तो कुराहरू गरेका थिए। भनेपछि अब हेरौँ फ्युचरमा के कस्तो हुन्छ। तर हामी चाहिँ सजिलो तरिकाले गुगलका अरू एप्लिकेसनहरू त इन्स्टल गर्न सकिन्छ, प्रि इन्स्टल मात्र नआउने हो। तर चाहिँ अहिलेसम्म चाहिँ यसको बारेमा त्यस्तो खासै स्पेसल चाहिँ छैन। तर चाहिँ अहिले जति पनि नयाँ आएको छ नि हुवावे कम्पनीका मोबाइलहरू, यो नोभाले चाहिँ भर्खरै निकालेको मोबाइल, त्यसमा चाहिँ एन्ड्रोइड 10 नै आएको छ। अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइडकै रहेको छ डेफिनेटली। अरू त्यसपछि यसमा चाहिँ गुगलको चाहिँ एप्लिकेसन चाहिँ प्रि बिल्ड छैन, तर हामी चाहिँ सजिलो तरिकाले इन्स्टल चाहिँ गर्न सकिन्छ। अब फ्युचरमा अब हामीले हेरौँ अब के कस्तो गरेर लिएर आउँछ। मोस्ट प्रोबब्ली चाहिँ त्यसले लिएर आउने चाहिँ प्रयासहरू चाहिँ गरिरहेको छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि तपाईँहरूसँग पनि कुनै जिज्ञासाहरू छ भने चाहिँ कृपया तपाईँले जहिले पनि हामीसँग क्वेसन सोद्धाखेरि #AskPavindra लेखिदिनु होला। यस्तो गर्दाखेरि मलाई पनि सजिलो हुन्छ कि तपाईँहरूको चाहिँ क्वेसनलाई सल्भ गर्नको लागि, किनभने कमेन्टहरू एकदमै बढी मात्रामा हुन्छ र मैले एक हप्तामा हेर्दाखेरि चाहिँ जुन चाहिँ बढी मात्रामा सोधेको प्रश्नलाई मात्र मैले चाहिँ लिएर आउने गर्छु। यदि तपाईँहरू चाहिँ #AskPavindra लेखेर क्वेसनहरू गर्नु भने डेफिनेटली मलाई पनि सजिलो हुन्छ क्वेसन पाउनलाई, तपाईँले पनि यसको एन्सर पाउन सक्नुहुनेछ। र साथीहरू तपाईँले धेरै जसो साथीहरूलाई चाहिँ म भन्न चाहन्छु I'm really sorry, आफ्नो आफ्नो ड्युटी पनि हेर्नुपर्छ, आफ्नो पनि होइन हेर्नै पर्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ म हल्का बिजी हुन्छु अफिसको काम यताउता गर्दाखेरि, त्यसको कारणले गर्दाखेरि मैले तपाईँहरूको चाहिँ रिप्लाई दिन सकिरहेको छैन। त्यसको लागि चाहिँ I'm really sorry. Definitely मैले धेरै जसो साथीहरूको चाहिँ फेसबुकमा तपाईँहरूको रिप्लाई दिएकै छु, आगामी दिनहरूमा पनि मैले दिने नै छु यसरी नै जतिसम्म मैले सक्छ। तर चाहिँ हामी चाहिँ प्रत्येक आइतबार चाहिँ लिएर आउने तयारी गरिरहेका छौँ, जुन चाहिँ यो क्युएनए या चाहिँ हाम्रो क्वेसन जो एन्सर भनौँ होइन, हामी चाहिँ तपाईँको कमेन्टको रिप्लाई चाहिँ हामी चाहिँ प्रत्येक आइतबार दिने प्रयास गरिरहेका छौँ। यसको साथसाथ चाहिँ हामीले चाहिँ नेपालमा मात्र नभइकन नेपालभन्दा बाहिर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई विभिन्न क्वेसन सोध्नुभएको थियो, मोबाइल कुन राम्रो, कति प्राइस, कहाँ पाइन्छ, के पाइन्छ भनेपछि त्यसको बारेमा पनि हामी चाहिँ भिडियो लिएर आउने प्रयास त गरिरहेका छौँ। कृपया मलाई तपाईँहरूको चाहिँ यति हेल्प चाहिएको, तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ यो तर कमेन्टमा गर्नु भने चाहिँ मलाई चाहिँ एकदमै राम्रो हुने थियो। र साथीहरू अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, त्यसपछि अल गर्नुहोला, किनभने चाहिँ हामीले चाहिँ भिडियो अपलोड गर्ने साथ तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। आजलाई यति नै, अर्को भिडियोमा त भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.